यावत् पूजां करोमि तावत् त्वं सुस्थिरा भव, सुप्रसन्ना वरदा भव। आवाहनं पादयोपाद्यजलं समर्पयामि। ऋग्वेदादि चतुर्वेददेवताभ्यो नमः। आचमनीयं समर्पयामि। ऋग्वेदादि चतुर्वेददेवताभ्यो नमः। पञ्चामृतस्नानं समर्पयामि। ऋग्वेदादि चतुर्वेददेवताभ्यो नमः। पञ्चामृतान्ते गङ्गावतस्नानं समर्पयामि। ऋग्वेदादि चतुर्वेददेवताभ्यो नमो नमः। गङ्गावतस्नानान्ते सिन्दूर अभिभू सिन्दूरं शुभं रक्तं सौभाग्य सुखवर्धनं कामदं मोक्षदं चैव सिन्दूरं प्रतिगृह्यताम्। एवं विव्रतं सहस्रेण शतेन च दुर्वाङ्कुरान्ते वस्त्रम् उपवस्त्रं समर्पयामि। यज्ञोपवीतं नमः समर्पयामि। धूपं देखाइदिनु। धूरसि दुर्वदुर्वन्तं दुर्वदितं दुर्वजं वै दुर्वामदे। धूपं दीपं नमः समर्पयामि। धूपं दीपान्ते नानैवेद्यं निवेदयामि। प्रसादेन चढाउनु। नैवेद्यं निवेदयामि। ऋग्वेदादि चतुर्वेददेवताभ्यो नमो नमः। नानैवेद्यान्ते ऋतुफलं ऋतुफलान्ते ताम्बूलं तस्य पापं न लिप्यन्ति पद्मपत्रं जलं यथा। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्धयति। शिवयोग विशेषेण वेदमाता नमस्तुते। ओ ऋग्वेदादि चतुर्वेद नमस्कारं नमः समर्पयामि। सबैतिर छोडिदिनु,
त्यो जल छोडिदिनु ल। अनेन
पूजनेन। ओ ऋग्वेदादि चतुर्वेद देवता प्रियन्तां नमः।
माथि अडिँदैन,
माथि हेर, कलश माथि हेर।
होइन, कलश माथि अडिँदैन।
अडिन्छ त।
ॐ विश्वकर्मणे नमः। मूर्ति प्राण प्रतिष्ठो भव। ॐ स स स समुद्र प्रणस्थित। ॐ आं ह्रीं क्रं यं रं लं वं स स स समुद्र प्रणस्थित। वाङ् मन चक्षु श्रोत जिह्वा घ्राण पाणि पाद पायुस्थले एवं सुखं चिरं तिष्ठन्तु स्वाहा। अस्यै प्राण प्रतिष्ठन्तु, अस्यै प्राण चरन्तु च। अस्मै देवतमर्चायि मामयेति च कर्म मूर्ति प्राण प्रतिष्ठो भव। चन्दन अक्षता फुल बोकेर नमस्कार गर्नु।
त्यो कुश त्यही छोडिदिएर दक्षिणा द्रव्यं च नमः समर्पयामि। दक्षिणा चढाएर फुल अक्षता चन्दन बोकेर नमस्कार गर्नु।
दक्षिणा ल्याऊ।
नमस्तुभ्यं सदा शान्ति प्रयच्छ मे। ॐ ह्रीं विश्वकर्मणे नमः। देवशिल्पिन् महाभाग देवानां
कार्यसाधक
विश्वकर्म नमस्तुभ्यं सर्वभीष्टप्रदायक। नमामि विश्वकर्मार्थं द्विभुजं विश्ववन्दितं।
विश्वकर्मा पूजा चाहिँ आज नेपाली महिनाले हो भनेदेखि तपाईँको असोज 1 गते असोज सङ्क्रान्तिको दिन विश्वकर्मा पूजा मनाइन्छ। अनि तारिकले हो भनेदेखि चाहिँ तपाईँको सेप्टेम्बर 17 तारिक मनाइन्छ। यो विश्वकर्मा पूजा मनाउनको औचित्य चाहिँ के हो त भन्दाखेरि पूर्वकालमा जो हाम्रो ऋषिमुनिहरूको जुन पालोमा थियो, जुन एउटा गृह निर्माण, भवन निर्माण अनि अनेक प्रकारका वाहन आदिको निर्माण हेतु चाहिँ विश्वकर्म भगवानले चाहिँ विश्वकर्मा भगवानद्वारा चाहिँ त्यो सबैको प्राकट्य भएको थियो। मतलब गृह निर्माण, भवन निर्माण अथवा अनेक प्रकारका वस्तुहरूको जति निर्माण गरियो पूर्वकालमा त्यो विश्वकर्मा भगवानद्वारा गरिएको थियो। त्यसै कारणले तिनै विश्वकर्मा भगवानदेखि परकालदेखि चलिआएको एउटा जुन चाहिँ त्यो विधि विधान छ, त्यही विधि विधान अनुसारले चाहिँ कलियुगको मान्छेले अनेक प्रकारका भनौँ मिसिनरी चिजहरू चाहिँ उत्पादन गर्न लागे कि पुरा पूर्वकालमा विश्वकर्मा भगवानले जस्तो तरिकाले त्यो निर्माण गर्नुहुन्छ त्यही कारणले गर्दाखेरि मिसिनरी चिज भयो, अनेक प्रकारका हतियारहरू भयो, भवनहरू भयो, घरहरू भयो, अनेक प्रकारका वाहनहरू जति छन् ती सबै विश्वकर्मा भगवानको स्वरूपले मानिन्छ हामीले। जस्तै नयाँ एउटा कुनै वाहन खरिद गरेर ल्याइयो भने त्यहाँनिर के हुन्छ त भन्दाखेरि चतुष्पद वाहन जुन चाहिँ चार चक्के वाहन छ, विश्वकर्मा स्वरूपाय चतुष्पद वाहनाय भनेर विश्वकर्मा भगवानको स्वरूपले वाहन आदिको पनि हामीले पूजा गर्न सक्छौँ। आज पूजा गर्नको औचित्य चाहिँ के हो त भन्दाखेरि हामी गाडी चढेर धेरै टाढा टाढा जान्छौँ, गाडी घोडामा हिँड्छौँ, ती मिसिनहरूको हामीले प्रयोग गर्ने कारणले गर्दाखेरि चाहिँ आजको दिन विश्वकर्मा भगवानलाई अग्रज मानेर पूजा गरियो भनेदेखि चाहिँ मिसिन चलाउनुहोस् तपाईँले, बिजुली आदिबाट दुर्घटना कहिले पनि हुँदैन। वाहन चढेर हिँड्नुहोस्, वाहन चढेर हिँड्दाखेरि काहीँ पनि दुर्घटनाहरू हुँदैन, नराम्रा खालका आपद विपदहरू पनि कहिले पर्दैन भन्ने कारणले गर्दाखेरि चाहिँ विश्वकर्मा भगवान नै मिसिन हतियार आदिको चाहिँ सर्वस्व हो भन्ने एउटा भावना लिएर कर्म भनेको चाहिँ जुन चाहिँ संसार, विश्व भनेको चाहिँ संसार भयो। संसारमा रहेका जति पनि तपाईको पूर्वकालदेखि जुन चलेर आएको एउटा प्रयोगमा ल्याउने जुन चाहिँ ऋषिमुनिहरूलाई एउटा अस्त्र शस्त्रहरू थियो, देवता भगवानको पालामा पनि त्यो अस्त्र शस्त्रको निर्माण गर्न पनि विश्वकर्मा भगवानले नै निर्माण गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि विश्वमा जति पनि मान्छेले प्रयोग गर्नलाई प्रयोग गर्छन्, जुन आफ्नो जिन्दगी चलाउनको लागि, आफ्नो भनौँ एउटा जीविका चलाउनको लागि, जुनै वस्तुबाट पनि मान्छेले जीविका चलाउनको लागि जुनै एउटा तपाईले सोच्नुहोस्, एउटा मोबाइल भयो विश्वकर्मा भगवानकै स्वरूपमा मानिन्छ। मिसिनरी चिजहरू, गाडी घोडा वाहनहरू सबै विश्वकर्मा भगवानको। विश्वकर्म भनेको चाहिँ जुन चाहिँ विश्वभरि रहेका वस्तुहरूको चाहिँ जसले निर्माण गर्दछ तिनै विश्वकर्मा भगवान मानेर चाहिँ हामीले पूजा गर्दछौँ। कर्म पूजा एउटा यस्तो दिनमा पर्छ जुन आजको दिन पितृपक्ष पर्छ। पितृपक्ष जुन चाहिँ सोह्र श्राद्ध भनिन्छ, जुन पितृपक्षको मध्य भागमा विश्वकर्मा पूजा आउँदछ। जुन यो सोह्र श्राद्ध अस्ति प्रतिपदादेखि लिएर महालय अमावस्याको दिनसम्म सोह्र श्राद्ध चल्छ। यसको बिचमा जुन सोह्र श्राद्धमा देव कार्य हुँदैन, खालि सबैको घरमा पितृकार्य मात्रै हुन्छ। यसको बिचमा चाहिँ हामीले आज सोह्र श्राद्धको बिचमा नै विश्वकर्मा भगवानको पूजा गर्छौँ। किन भन्दाखेरि चाहिँ विश्वकर्मा भगवानले चराचर जगतको जति पनि जो हामीले प्रयोगमा ल्याउने वस्तुहरूको निर्माण गर्नुभयो, अनि तिनै विश्वकर्मा भगवानद्वारा नै आज पूजा गरेर चाहिँ अनेक प्रकारका चाडबाडहरू अगाडि पनि बढ्छन्। कसरी भन्दाखेरि चाडबाडमा हामी वाहन चढेर अन्यत्र जान्छौँ, टाढा नजिक जताको यात्रा गर्दाखेरि पनि ती विश्वकर्मा भगवानले पनि कुनै प्रकारको दुर्घटना आदि आपद विपदहरू देखि बचाउनुहोस् भन्ने हेतुले हामीले आज विश्वकर्मा भगवानको पूजा गरेर चाहिँ विश्वकर्मा भगवानलाई एक वर्ष पर्यन्त जुन वस्तुमा हामीले पूजा गर्यौँ त्यही वस्तुलाई नै ती विश्वकर्मा भगवानकै स्वरूप मानेर हामीले देवताको स्वरूपमा नै त्यसलाई प्रयोगमा ल्याउनेछौँ। सनातन धर्म अनुसारले गर्दाखेरि सनातन धर्ममा यस्तो छ, सनातन धर्ममा के छ त भन्दाखेरि जुन दिनदेखि कन्या राशिमा सूर्यको प्रवेश हुँदछ, आज सङ्क्रान्ति हो, त्यसले गर्दा असोज 1 गते सम्वतलाई नेपाली सम्वतलाई लिएर विक्रम सम्वतलाई लिएर हामीले विश्वकर्मा पूजा विशेषतः मनाइन्छ होइन। कोही कोही बेला गडबडी पनि हुनसक्छ 17 तारिक र 18 तारिक, त्यसले गर्दाखेरि यो नेपाली सम्वत र इङ्ग्लिस वर्षमा चाहिँ अलिकति गडबडी आउनको कारणले गर्दाखेरि पहिले 2-4 साल अगाडि हामीले 18 तारिक र 17 तारिक दुई दिनै विश्वकर्मा पूजा भनेर मनाइयो। विशेषतः सङ्क्रान्तिको दिन जुन दिन असोज 1 गते पर्छ त्यही दिन विशुद्ध तरिकाले यो विश्वकर्मा पूजा मनाउनु पर्दछ।
हवस्।